केन्द्रीय समीकरणको प्रभावबीच एमालेको आसन्न महाधिवेशनका लागि देशभरबाट प्रतिनिधि चयन, केही जिल्लामा भने विवाद। स्टार्टअप कर्जाका लागि यो वर्ष 10,000 भन्दा बढीको आवेदन, सहुलियत ऋणको आकार भने घट्दो। युक्रेनको ऊर्जा पूर्वाधारमा रुसको आक्रमण, 6 लाख भन्दा बढी मानिस विद्युतविहीन अवस्थामा। र एनपिएलमा लुम्बिनी लायन्सद्वारा पोखरा एभेन्जर्स 3 विकेटले पराजित, अर्को खेलमा सुदूरपश्चिमद्वारा जनकपुर पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एमाले यही मङ्सिर अन्तिम साता हुने 11औं महाधिवेशनका लागि देशभरबाट प्रतिनिधि चयन गरिएका छन्। प्रदेश कमिटी, विशेष जिल्ला कमिटी, प्रतिनिधि सभा निर्वाचन क्षेत्र र ट्रेड युनियन लगायत सांगठनिक संरचनाबाट गरी झण्डै 2200 महाधिवेशन प्रतिनिधि छनौट गरिएको हो। एमालेका अनुसार विभिन्न जिल्लामा सर्वसम्मत रूपमा प्रतिनिधि चयन भएका छन् भने केही जिल्लामा मतदान भएको विवरण प्राप्त भएको छ। भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएपछि महाधिवेशन प्रतिनिधिका लागि तल्लो तहसम्म त्यसको प्रभाव परेको नेताहरूले बताएका छन्। एमाले महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङ तथा धनकुटा र मोरङमा भने प्रतिनिधि छनौटका क्रममा विवाद भएको समाचार प्राप्त भएको छ। पछिल्लो विवरण अनुसार भक्तपुर, इलाम, म्याग्दी, बागलुङ, दाङ, दोलखा लगायत जिल्लामा सर्वसम्मतिमा महाधिवेशन प्रतिनिधि छानिएका छन्। अघिल्लो महाधिवेशनमा एउटै प्यानलबाट निर्वाचित अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पोखरेल बीच आगामी महाधिवेशनमा अध्यक्ष पदका लागि प्रतिस्पर्धा हुँदा संस्थापन पक्षकै दुईवटा समूहबीच नेतृत्वको होडबाजी देखिएको छ।
एमालेका अनुसार प्रदेश कमिटिबाट 45, प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट करिब 1000, विशेष जिल्ला कमिटिबाट 47, दलितबाट 81 र ट्रेड युनियनबाट 40 प्रतिनिधि छानिने व्यवस्था गरिएको छ। विधान अनुसार महाधिवेशनमा आयोजक केन्द्रीय कमिटिबाट 354 स्वत प्रतिनिधि बन्नेछन्। त्यस्तै केन्द्रीय अनुशासन आयोगबाट 29, लेखा आयोगबाट 30, निर्वाचन आयोगबाट 25 र सल्लाहकार परिषदबाट 25 प्रतिनिधि गरी 464 स्वत प्रतिनिधि बन्ने एमाले जनाएको छ। एमालेको केन्द्रीय सचिवालय बैठकले प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार मानी प्रति 1200 सङ्गठित सदस्य बराबर 2 खुल्ला प्रतिनिधि र 1 महिला 1 प्रतिनिधि हुनुपर्ने व्यवस्था गरेको थियो। एमालेको महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नवीन सोच राखी स्थापना गरिएका संस्थाका उद्यमीहरूले सम्पत्ति धितो नराखेरै 3% ब्याज दरमा सहुलियत ऋण पाउने व्यवस्था 3 वर्ष अघिबाट सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 5 वर्षसम्मको अवधिका लागि 5 लाखदेखि 25 लाखसम्मको कर्जा दिँदै आएको हो। सो कर्जाका लागि यो वर्ष 10,000 बढीले आवेदन दिएका छन्। उद्यम विस्तारका लागि सरकारबाट प्रोत्साहन स्वरूप भएको पहलबाट केहीले आय आर्जन विस्तार गरेका छन्, तर सहुलियत ऋणको आकार घट्दो क्रममा देखिन्छ।
छोटो समयमा ठूला बजार हिस्सा ओगट्न सक्ने सम्भावना बोकेका उद्यमलाई स्टार्टअप भनेर चिनिन्छ। तीव्र गतिमा अघि बढ्न सक्ने, प्रविधिमा आधारित, उच्च जोखिम मात्र नभई उच्च प्रतिफल दिने, सुरुमा थोरै लगानी तर पछि ठूलो लगानी आकर्षित गर्ने विशेषता स्टार्टअपको हुन्छ। नेपालमा विभिन्न 19 प्रकारका स्टार्टअप उद्यमलाई सरकारले ऋणका लागि सहजीकरण गर्दै आएको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता भन्छन्,
कृषि, सिँचाइ तथा पशुपक्षीमा आधारित उद्यम, त्यसै गरेर उत्पादनमूलक उद्यम, त्यसै गरेर वन जडीबुटी वन पैदावारमा आधारित उद्यम, खानी तथा खनिजको अनुसन्धान तथा विकास उद्यम, खाद्य प्रविधि तथा पोषण, विज्ञान प्रविधि, सञ्चार तथा सूचना प्रविधि, घरायसी वा दैनिक जीवन सरलीकरण प्रविधि, फर्मुला व्यवस्थापनसँग सम्बन्धित उद्यम, सार्वजनिक सेवा प्रवाह उत्पादन तथा सेवा प्रक्रियामा सुधारसँग सम्बन्धित उद्यम, सहज र सुरक्षित परिवहन तथा लजिस्टिक, पूर्वाधार निर्माण कार्य, विद्युतीय सवारी साधन तथा अटोमोबाइल, वस्तु वा सेवा वितरण प्रणालीसँग सम्बन्धित उद्यम, शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित उद्यम, मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्यम, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बन्धित उद्यम।
प्रतिष्ठानमा आवेदन दिएका मध्ये प्रतिस्पर्धाका आधारमा कर्जाका लागि छनौट भएका उद्यमीले कर्जाको पहिलो किस्ता लिएको एक वर्षपछि सावा र ब्याज फिर्ता सुरु गर्नुपर्ने प्रावधान छ। प्रतिष्ठानले उद्यमीको स्टार्टअपको आवश्यक लागत मूल्यको आधारमा 1 देखि 3 किस्तासम्म कर्जा दिनेछ। 5 लाखसम्म पहिलो, 15 लाखसम्म दोस्रो र सोभन्दा माथि रकम तेस्रो किस्तामा कर्जा पाइन्छ। कर्जाका लागि प्रतिष्ठानले तोकेको वाणिज्य बैंकमा सिफारिस भएको 45 दिनभित्रमा सम्पर्क राख्नुपर्ने हुन्छ र बैंकको सम्पर्कमा आएको 7 दिनभित्र कर्जा उपलब्ध गराउनु पर्ने हुन्छ। बैंकबाट कर्जा लिँदा स्वीकृत व्यवसाय तथा परियोजना धितोका रूपमा रहनेछ। यस्तै उद्यमीको काममा आत्मविश्वास बढाउन प्रतिष्ठानले कर्जाको अवधिभर आवश्यकता अनुसार व्यावसायिक तथा व्यवस्थापन सम्बन्धी परामर्श प्रदान गरिरहेको छ। यो सँगै उद्यमको हरेक चौमासिक प्रतिवेदन कर्जा लिने बैंकमा पेश गर्दै जानुपर्ने व्यवस्था गरिएको छ भने कर्जाको दुरुपयोग हुन सक्ने विषयलाई ध्यान दिइएको छ। राष्ट्रिय वाणिज्य बैंकका मुख्य शाखाका म्यानेजर ऋषभ भट्टराई भन्छन्,
उद्यमीले माग गरेको रकम उपयुक्त छ कि छैन भन्ने ब्याङ्कले भेरिफाई गर्छ र त्यो परियोजना प्रस्तावलाई हेरेर र फिल्डमा गएर भेरिफाई गरेर त्यसअनुसार ब्याङ्कले कर्जा प्रवाह गर्छ। यसरी कर्जा प्रवाह गर्दा त्यसको दुरुपयोगको सम्भावना कम हुन्छ। कहिलेकाहीँ उद्यमीले 5 लाख मागेको ठाउँमा अहिले 4 लाख मात्रै दिन्छु भनेर ब्याङ्कले पनि भन्न सक्छ। यसको अर्थ के हो भने परियोजनामा जति लगानी भएको छ त्यस अनुसार नै ब्याङ्कले दुरुपयोग नहुने सुनिश्चितता गरेर मात्रै कर्जा प्रवाह गर्छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 42% जनसङ्ख्या युवाको छ। सो आधारमा विश्वका सबैभन्दा धेरै युवा भएको देशको रूपमा नेपाललाई समेत लिइन्छ। त्यस्तै स्मार्टफोन प्रयोगकर्ता 2 करोड बढी हुनु, इन्टरनेटको पहुँचमा पुग्नेको संख्या 90% हुनु स्टार्टअपका लागि सकारात्मक पक्ष हुन्। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 1000 बढी स्टार्टअप नेपालमा दर्ता भएका छन्। यसबाट स्वदेशमा रोजगारी सिर्जना समेत वृद्धि हुँदै आएको छ। एकजना स्टार्टअप व्यवसायी भरत श्रेष्ठ भन्छन्,
मैले चाहिँ स्टार्टअप लोन जुन पाएँ यो 3% लोनमा, त्यसले चाहिँ व्यवसायलाई चाहिँ अगाडि विस्तार गर्नलाई चाहिँ धेरै मद्दत गरेको छ। 3-4 जनालाई रोजगारी दिन पनि हेल्प गरिरहेको छ। नयाँ सोच आइरहेको थियो पहिल्यैदेखि, तर यो पुँजीको अभावले चाहिँ अलिकति आँट्न सकिरहेको थिएन। यो चाहिँ जस हामी कलेज पढ्दादेखि नै एउटा थियो मनमा चाहिँ केही न केही व्यवसाय गरौँ भनेर। त्यसपछि ठ्याक्क यो सरकारको चाहिँ जुन यो प्रपोजल पाएँ, मैले थाहा पाएँ साथीको मार्फत, अनि त्यसपछि चाहिँ यसमा चाहिँ म आबद्ध भएँ।
नेपालमा स्टार्टअप भर्खरै लयमा आउन थाले पनि विश्वमा भने सफल अभ्यासका रूपमा अघि बढिसकेको छ। स्टार्टअपलाई प्रोत्साहन गर्नेमा इजरायल सबैभन्दा अगाडि आउँछ। त्यहाँ सरकारले 85% लगानी जोखिम वहन गर्दै आएको छ। यस्तै सिङ्गापुरले पहिलो 3 वर्षसम्म कर छुट दिँदै आएको छ भने $50,000सम्म ऋण दिँदै आएको छ। भारतमा स्टार्टअप इन्डिया अन्तर्गत 10,000 कोष सञ्चालन गरिनुका साथै अर्बौं रुपैयाँको कोष स्थापना गरिएको छ। औसतमा 10% स्टार्टअप मात्र सफल हुँदै आएको फोर्ब्स पत्रिकाको एक अध्ययनले देखाएको छ। नेपालको हकमा स्टार्टअप परियोजनामा चुनौती देखिन्छ। स्टार्टअपका विज्ञ प्राध्यापक डाक्टर प्रमोद श्रेष्ठ भन्छन्,
यो स्टार्टअपहरू भन्ने, अन्टरप्रिन्यरसिप भन्ने चाहिँ वास्तवमा त्यति सिम्पल चाहिँ छैन है। यो सिस्टम मेन्टेन गर्ने गभर्मेन्टले सपोर्ट गर्नुपर्छ। त्यो गभर्मेन्टले सपोर्ट अलिकति दिएपछि त्यो सपोर्ट ल्यान्डको दिएर पनि हुनसक्छ, सर्टेन क्यापिटल इन्ड्युस गरेर पनि हुनसक्छ, अथवा सर्टेन ट्याक्स सुविधा हुन्छ नि, इन्स्ट्रुमेन्टहरू इक्विपमेन्टहरू मगाउनलाई। अब संसारमा डेभलपमेन्ट यस्तै हो। तर यहाँ नेपालमा प्राइभेट सेक्टरलाई इन्भल्भ गर्न साथ प्राइभेट सेक्टर भन्ने दलाल हो, यिनीहरूले नाफा मात्रै कमाउँछ भन्ने सोच त्यो चाहिँ सरकारी ब्युरोक्राट्सहरूमा चाहिँ छ। त्यो जबसम्म तपाईँ क्लियर गर्नु हुँदैन तबसम्म त्यो चाहिँ फस्टाउनु जस्तो मलाई लाग्छ।
सरकारबाट उद्यमीलाई सहयोग नभएको गुनासो बढिरहेका बेला हालसम्म 500 बढी उद्यमीले सहुलियत दरमा ऋण पाएर स्टार्टअप उद्यम गरिरहेका छन्। तर बढ्दो महँगीका बीच न्यून रकम, प्रविधि मैत्री जनशक्तिको पलायन बढ्दै जानु जस्ता समस्या देखिएको सम्बद्ध व्यवसायीको भनाइ छ। स्टार्टअप परियोजनामा छुट्याइएको रकम गत वर्षको तुलनामा घट्नुले पनि यस क्षेत्रप्रति सरकारको संवेदनशीलतामा प्रश्न तेर्सिएको छ। स्टार्टअप कर्जाका लागि गत वर्ष 1 अर्ब छुट्याइएकोमा यो वर्ष जम्मा 73 करोड छुट्याइनु त्यसको एउटा उदाहरण हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
पार्टी एकीकरणपछि राजनीतिक गतिविधिलाई तीव्रता दिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले लुम्बिनी प्रदेश अन्तर्गत दाङको लमैमा एकता सन्देश सभा आयोजना गरेको छ। एकता सन्देश सभाका लागि काठमाडौँ बाहिर केन्द्रित भएको नेकपाले आज लुम्बिनी प्रदेशमा आमसभा गरेको हो। सभालाई पार्टीका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल सहितका नेताहरूले सम्बोधन गरेका थिए। हिजो धनगढीमा सभा गरिएको थियो। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित दर्जन घटक मिलेर बनेको नेकपाले सांगठनिक गतिविधिलाई देशव्यापी रूपमा अभियानको रूपमा लगेको हो। आसन्न निर्वाचनमा भाग लिने निर्णयसँगै जिल्ला तहमा आफ्नो जनमत देखाउने प्रयास सो पार्टीले गरिरहेको देखिन्छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा विदेश गएका 510 युवाको मृत्यु भएको छ। 2082-83 को पहिलो चौमासिकमा वैदेशिक रोजगारीमा गएका 510 युवाले ज्यान गुमाएका हुन्। मासिक औसतमा 127 युवाको शव बन्द बाकसमा नेपाल ल्याउनु परेको तथ्याङ्क सार्वजनिक भएको छ। 4 महिनाको अवधिमा विदेशमा मृत्यु भएर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सहायता रकम लिनेका आधारमा यो तथ्य पत्ता लगाएको हो। यसबाहेक वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका तर आर्थिक सहायता लिन नआएका र आएर पनि नपाउनेको संख्या अझै धेरै छ। बोर्डका अनुसार पछिल्ला 4 महिनामा मृत्यु भएका मृतक श्रमिकका परिवारका सदस्यले कल्याणकारी कोषको 51 करोड रूपैयाँ आर्थिक सहायता लिएका हुन्। बोर्डले श्रम स्वीकृति लिएर गएका नेपाली श्रमिकको मृत्यु भएमा श्रमिकका परिवारले प्रति मृतक श्रमिक बराबर 10 लाख रूपैयाँ आर्थिक सहायता दिँदै आएको छ। बोर्डबाट आर्थिक सहायता पाउने मापदण्डमा नपरेका श्रमिकको संख्या जोड्ने हो भने मृत्यु हुनेको संख्या अझ बढी छ।
राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारसँग औपचारिक वार्ताको मिति तय भएको बताउनु भएको छ। भक्तपुरमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले यही मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता हुने बताउनु भएको हो। आफ्नो माग पूरा नभए आन्दोलन गरिने उहाँको भनाइ थियो।
मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ। जुन हामीले 22 गते हाम्रा मागहरू पुरा भएनन् भने अनि हामी आन्दोलनको घोषणा गर्छौँ र जुन आन्दोलनले फेरि यो सबै कुरालाई बढार्छ र चुनाव हुन्छ भन्ने चाहिँ आश नगर्दा हुन्छ। हाम्रा माग पुरा भएनन्, चुनाव हुँदैन। 84को चुनावलाई 82 गर्नलाई तपाईहरुलाई सत्तामा ल्याएको होइन।
प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीसँग समेत असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले राजसंस्था र हिन्दू राज्यको पक्षमा जनमत संग्रहको माग गरे पनि राजावादीहरूले विरोध गरेको दावी गर्नुभयो।
राजाका मान्छेहरू के भन्छन्, जनमत संग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन। आन्दोलन गर्नु गर्न हो नि, गर्न पाएको छ नि। मैले के भनेको, जनमत संग्रहमा जाउँ, राज संस्था ल्याउने। हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट दियो, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट, होइन भनेदेखि लडाइँ गरेर ल्याउने भने जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत संग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने त्यहाँदेखि त्यहाँ 95% भोट हालेर ल्याउ त राजालाई, जनताको मतबाट ल्याउन।
आन्दोलनको तयारी गरेपछि सरकारले प्रसाईलाई वार्तामा बोलाएको हो।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकाको माथिल्लो बस्तीमा अत्यधिक चिसो बढेपछि करिब 120 परिवारले गाउँ छोडेका छन्। कार्मारोङ गाउँपालिकाको वडा नम्बर 2 मुगु गाउँमा हावासँगै अत्याधिक जाडो बढेपछि गाउँमा बस्न नसक्ने अवस्था आएको स्थानीयले बताएका छन्। घरमा ताला लगाएर सम्पूर्ण स्थानीय बाहिरको गाउँपालिका अध्यक्ष छिरिङ क्याम्पेन लामाले बताउनुभयो। उहाँका अनुसार गाउँको हेरचाह र मालसामानको सुरक्षा गर्ने 2-3 जना बाहेक अन्य सबै चौपाया वस्तुसहित विभिन्न स्थानमा गएका हुन्। समुद्री सतहदेखि करिब 3300 मिटर उचाइमा रहेको सो गाउँका स्थानीय जाडो मौसममा 6 महिना बेसी र गर्मी मौसममा 6 महिना गाउँमै बस्ने गरेका छन्। जाडोले गर्दा मङ्सिरमा गाउँ छाडेका उनीहरू चैत वैशाखमा गर्मी लागेसँगै घर फर्किने गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
बुद्ध एयरको काठमाडौँ पोखरा उडान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा चरासँग ठोकिएको छ। बुद्ध एयर पोखरा कार्यालयका अनुसार विमानसँग ठोकिएको चरा गिद्ध भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। ATR 72 विमान धावन मार्गको पूर्वी भाग रनवे 12बाट अवतरण गर्दै गर्दा गिद्ध ठोकिँदा विमानको दायाँ इन्जिनको एक भागमा क्षति भएको छ। विमानमा 68 यात्रु सवार थिए भने सबै यात्रु र चालक दल सुरक्षित रहेको बुद्ध एयरले जनाएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी निर्वाचनमा आफ्नो नेतृत्वमा नयाँ राजनैतिक शक्ति उदाउने दावी गर्नुभएको छ। सङ्खुवासभाको खाँदवारीमा आज आयोजित संगठन विस्तार तथा जागरण सभालाई सम्बोधन गर्दै उहाँले विगतका वर्षमा देखिएका राजनैतिक अस्थिरता, भ्रष्टाचार र असफलताबाट जनताले विकल्प खोज्न थालेको उल्लेख गर्नुभयो। श्रम संस्कृति पार्टी त्यसको विश्वसनीय विकल्प बन्ने भन्दै उहाँले आगामी निर्वाचनमा 100% नम्बर ल्याएर श्रम संस्कृति पार्टी उत्तीर्ण हुने दावी समेत गर्नुभयो। उहाँले आफू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा रहेको समेत जिकिर गर्नुभयो।
पहिचान पुरस्कार कोषले नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलालाई 5 लाख राशिको पहिचान सम्मान प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै पहिचान युवा सम्मान कवि गणेश कुमार राईलाई दिइने भएको छ। कोषका संस्थापक नरेश काङमाङ राईद्वारा आज जारी विज्ञप्तिमा 2081-82 का लागि पुरस्कार घोषणा गरिएको उल्लेख छ। काइलालाई 5,02,002 रुपियाँ र ताम्रपत्र तथा राईलाई 50,202 रुपियाँसहित ताम्रपत्र प्रदान गर्न लागि हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। एसियाली विकास बैंक एडीबीले नेपालका लागि 10 करोड़ डलर ऋण स्वीकृत गरेको छ। एडीबीले नेपालमा हुने सार्वजनिक खर्च तथा ऋण व्यवस्थापनसँगै स्रोत तथा वित्तीय व्यवस्थापन कार्यक्रमका लागि 14 अर्ब बढीको ऋण दिने भएको हो। वित्तीय दिगोपन सुदृढ गर्ने, सुशासन सुधार गर्ने र स्थानीय तहलाई अझ सशक्त बनाउन सो रकम खर्चिनुपर्नेछ। नेपालमा वित्तीय सुशासन तथा विकेन्द्रीकरण सुधार अघि बढाउन एडीबीले गरेको अघिल्लो सहुलियतपूर्ण नीति बमोजिम नै पछिल्लो ऋण आउन लागेको हो। एडीबीको सो ऋण सहायताले सार्वजनिक संस्थानको व्यवस्थापन र सुशासनलाई सुधारेर वित्तीय दिगोपन र वित्तीय संघीयता मजबुत बनाउने विश्वास गरिएको छ।
नेपाल वायु सेवा निगमले खाडी मुलुकमा जाने नेपाली श्रमिकका लागि विशेष छुटसहित नयाँ भाडा दर लागू गरेको छ। निगमले रोजगारीका लागि दमाम, दोहा, दुबई र मलेसियाको क्वालालम्पुर जाने श्रमिकको सहजताका लागि 10% विशेष छुट दिने निर्णय गरेको हो। श्रमिक यात्रुका लागि प्रत्येक उडानमा 10वटा सिटमा साबिकको भाडामा 10% विशेष सहुलियत दिने निर्णय भएको निगमले जनाएको छ। सो भाडा दर श्रम मुलुकमा यात्रा गर्ने यात्रुले आवश्यक कागजातसहित निगमको नेपाल स्थित कार्यालयका टिकट काउन्टरबाट लिन सक्ने व्यवस्था गरिएको छ।
चालु आर्थिक वर्षको प्रथम 4 महिनामा 16,296 पर्यटकले मनाङ भ्रमण गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालयका प्रमुख ढकबहादुर भुजेलका अनुसार सो अवधिमा 107 देशका नागरिकले मनाङ भ्रमण गरेका हुन्। मनाङ पुगेका पर्यटक मध्ये सार्क राष्ट्रका 812 पुरुष र 177 महिला तथा अन्य मुलुकका पर्यटक मध्ये 9,695 पुरुष, 6,601 महिला रहेका छन्। यस्तै इजरायलका 1,910, फ्रान्सका 1,392 र जर्मनीका 1,208 नागरिकले मनाङ भ्रमण गरेका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। पछिल्लो एक साताको अवधिमा दक्षिण पूर्वी एसियाका विभिन्न देशमा विनाशकारी बाढी र पहिरोका कारण 350 जना भन्दा बढीको मृत्यु भएको छ। इन्डोनेसिया, थाइल्याण्ड र मलेसियाका विभिन्न स्थानमा भएका बाढी पहिरोका घटना हुँदा सो संख्यामा हताहती भएको समाचारमा जनाइएको छ। तीन देशमा विभिन्न क्षेत्रमा भएको भारी मनसुनी वर्षाले डुबानको समस्या उत्पन्न भएको छ भने डुबानमा परेका हजारौं नागरिक उद्धारको पर्खाइमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डोनेसियाको सबैभन्दा बढी प्रभावित क्षेत्र सुमात्रा टापुमा बेपत्ता भएका 100 बढीको उद्धारका लागि प्रयास भए पनि सो क्षेत्रमा पुग्न समस्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै इन्डोनेसियाका प्रकोप अधिकारीहरूका अनुसार बाढी र पहिरोमा 200 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। त्यस्तै दक्षिणी थाइल्याण्डको सोङखला प्रान्तमा एक दशक यताकै सबभन्दा खराब मानिएको बाढीमा कम्तीमा 145 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। यसैबीच सामुद्रिक आँधीका कारण प्रभावित भएको श्रीलङ्कामा भारी वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 132 पुगेको छ भने 176 जना बेपत्ता भएका छन्। मानवीय क्षति हुने क्रम बढेसँगै श्रीलङ्काले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आँधीका कारण 15,000 घर क्षतिग्रस्त भएका छन् भने 44,000 नागरिकलाई राज्यद्वारा सञ्चालित अस्थायी आश्रयस्थलमा राखिएको छ। श्रीलङ्काको राजधानी कोलम्बोबाट 115 किलोमिटर पूर्वमा रहेको क्यान्डी जिल्लामा पहिरो जाँदा अधिकांश सडक डुबानमा परेको समाचारमा जनाइएको छ।
रुसले युक्रेनको किव क्षेत्रमा गरेको हवाई कारवाहीका कारण 6 लाख बढी मानिस विद्युतविहीन भएका छन्। रुसको आक्रमणले राजधानीमा मात्र 5 लाख बढी र अन्य क्षेत्रसहित सो संख्यामा बिजुलीविहीन अवस्थामा नागरिक रहेको त्यहाँको ऊर्जा मन्त्रालयलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। ऊर्जा पूर्वाधारमा मिसाइल र ड्रोन आक्रमणका कारण विद्युत सेवा अवरुद्ध भएको हो। युक्रेन लक्षित करिब 36वटा मिसाइल र 600 ड्रोन प्रहार भएको जनाइएको छ। सो आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने दर्जन बढी घाइते भएका छन्। अमेरिकाले शान्ति वार्ताका लागि पहल गरे पनि रुसले युक्रेनियन नागरिक र ऊर्जा पूर्वाधार तथा कच्चा तेल प्रशोधन केन्द्रमा आक्रमणलाई तीव्र बनाएको छ। सन् 2022 को फेब्रुअरीबाट रुसले युक्रेनमा आक्रमण सुरु गरेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग क्रिकेटमा रोमाञ्चक जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको आजको पहिलो खेलमा लुम्बिनीले पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गरेको हो। पोखराले दिएको 151 रनको लक्ष्य लुम्बिनीले निर्धारित ओभरको 2 बल अघि 7 विकेटको क्षतिमा पूरा गरेको थियो। 3 म्याच हारेको लुम्बिनीले दोस्रो जित हात पारेको हो। अन्तिम ओभरमा 10 रन चाहिएको अवस्थामा सन्दीप जोराले 2 चौकासहित 10 रन बनाएसँगै लुम्बिनीले पोखरामाथि रोमाञ्चक जित निकालेको थियो। लुम्बिनीको जितमा कप्तान रोहित पौडेलले 40, निरोशन डिकएलाले 22 र सन्दीप जोराले not out रहँदै 25 रनको योगदान गरेका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा अल आउट हुँदै 150 रनको योगफल बनाएको थियो। उसका लागि एडम रोसिङटनले 81 र जेम्स निसमले not out रहँदै 51 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। यसैबीच भर्खरै सकिएको म्याचमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई 6 विकेटले पराजित गरेको छ। जनकपुरले दिएको 146 रनको टार्गेट सुदूरपश्चिमले 17.4 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो।
र नेपाल एसीसी पुरुष अन्डर 19 प्रिमियर कपको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपाल उपाधि नजिक पुगेको हो। फाइनल पुगेसँगै नेपालले एसीसी पुरुष अन्डर 19 एसिया कपमा समेत स्थान सुरक्षित गरेको छ। युएईको अजमान स्थित 7 डिस्ट्रिक्ट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको मलेसियाले 17 ओभर 2 बलमा सबै विकेट गुमाएर 51 रन मात्र बनाउन सक्यो। नेपाली बलर सामु निरीह बनेको मलेसियाले 13 रन बनाउँदा 7 विकेट गुमाएको थियो। उसका लागि मोहम्मद फातुलले 11 र हमजा पाङ्गीले सर्वाधिक 13 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि नीतिश कुमार पटेलले 8 ओभरमा 24 रन खर्च गरेर 4 विकेट लिए। चन्दन रामले 3 तथा अपराजित पौडेल, अशोक धामी र रोशन विश्वकर्माले एक एक विकेट हात पारे। जवाफमा 52 रनको सामान्य लक्ष्य नेपालले 7 ओभर 5 बलमा केवल 1 विकेट गुमाएर पूरा गर्यो। निरज 4 रनमा आउट भए पनि वंश छेत्री 23 र निश्चल छेत्रीले अभिजित 15 रनको योगदान दिएपछि नेपाल फाइनलमा प्रवेश गरेको हो। मलेसियाका लागि पाङ्गीले 1 विकेट लिए। नेपालले अब उपाधिका लागि ओमान र युएई बीच हुने अर्को सेमी फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल सोमबार हुनेछ। प्रतियोगिताको फाइनल पुग्ने दुई टोलीसहित तेस्रो स्थान प्राप्त गर्ने टिमले अन्डर 19 एसिया कपमा स्थान बनाउनेछन्।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।